ओहो ल भोक्सन भर्सेस
फेरि पनि नम्बर बोक्सन।
अनि डगराको रहेको छ यो गेम है गाइज है। दुवै टिम एकदम उस्तो उस्तै छ, कम्पिटिसन गइरहेको छ, 6-5 रहेको छ। ओहो त्यस्तो पास पर्ने हाने भाइले। ओके ल ल ट्याप ट्याप गरौँ, आफ्नो साथीहरूलाई सबैलाई सेयर गरौँ ल। कान्छा थापा welcome ल है भाइ। ओहो
अत्यन्तै राम्रो स्पाइक। नम्बर हिमचुली मिस्टेक हुन पुगेको छ नम्बर बोक्सनलाई।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला साथीहरू है। फलो गरेको छ भने फलो गर्नु। ओहो ताकाताकी भइरहेछ है गाइस, यहाँ त अनुहार जोगाउन पो गाह्रो छ। ओहो ल राम्रो स्पाइक थियो भने अहिले डगरालाई नम्बर रहेको छ, नम्बर 7-8 रहेको छ है। ओहो लो 8 बराबर रहेको छ नम्बर है। नम्बर पनि म देखाउने छु, यता रहेको छ नम्बर, ए 8 बराबर रहेको छ
नम्बर रहेको छ 9-8।
र 9-8 रहेको छ नम्बर है। भोक्सनको 9 रहेको छ भने डगराको 8 रहेको छ। दुवै टिम उस्तै छ, दावेदार। ल अब ओहो ल है भोक्सनले 10 बनाएको छ भने डगराको 8 रहेको छ। ओहो के हुँदैछ त यहाँ, कति क्लियर आएको छ ल भन्नु पर्यो है। ओहो चेक आउट रहेको छ, जसको फाइदा डगराको 9 रहेको छ भने भोक्सनको 11 रहेको छ। अह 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 ओहो भोक्सनले राम्रो स्पाइक। चौ आठ चौ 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 चौ। ओहो आउट हुन पुगे, जसको फाइदा डगरालाई डगराको 10 रहेको छ भने भोक्सनको 12 रहेको छ। ल है ल है। ओहो ओहो ल राम्रो स्पाइक पछि डगरालाई नम्बर थापेको छ, 11 रहेको छ भने डगराको, भोक्सनको 12 रहेको छ। ओहो के हो, कहाँ हुनुहुन्छ सिद्धान्त बर्जा? आज आउनु भएन है विकास सर, हिजो आउनु भएको थिएँ, हिजो हामीसँगै बसेर यसो रमाइलो बसेँ, रमाइलो गरेँ। आज चाहिँ आउनु भएन, अब केही समय पछाडि आउला नि। आज आएन भने भोलि फाइनलको दिनमा चाहिँ जसरी नै आउँछ। ल है ल है दुवै टिम उस्तै उस्तै छ है, जोसिएको छ केटाहरू।
ओहो ओहो
राम्रो डिफेन्स घुमबहादुर गुरुङको,
ओहो, के हो बोलै फुट्ला जस्तो लाग्यो त केटाहरूलाई हान्दाखेरि त यार। ओहो, टेक्निकल लाग्यो थियो तर असफल हुन पुगे, जसको फाइदा बोक्सनलाई। बोक्सनको 14 रहेको छ भने दगराको 12 रहेको छ। ओहो, हल्का जुम गर, यता पनि जुम चाहियो साथीहरू भने भन्नु होला। कतिरी ओहो,
अत्यन्तै राम्रो प्रहार स्पाइक जर्सी नम्बर 5 हिमचुली युवा क्लब 13 छ भने बक्सन 15।
ए ठिक छ साथीहरू। अब वारिपारि देखाउनु पर्यो भने चाहिँ म जुम अलिक कम गर्छु। जेठु आउनु भएन आज। ल है guys, tap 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 tap. ओहो
अहिले पनि लिब्रोको केही मिस्टेक हुन पुगेको छ घुमबहादुर गुरुङज्यूको। राम्रो फुर्तिलो हुनुहुन्छ उहाँ,
ओहो, के हुँदै
मान्छे बुढो भए पनि उहाँको मन बुढो छैन।
ल आज सबैजनाले सपोर्ट गरेर बिहार चाहिँ बढ्नु पर्यो है गाई चाहिँ।
फेरि पनि नम्बर बक्सनलाई 18-13।
बोक्सनको ताते दामी छ ल है यत्तिको अरे हो र। ओहो,
अत्यन्तै राम्रो स्पाइक थियो तर थोरै मिस्टेक हुन पुगेछ, फाइदा बक्सनलाई।
बोक्सनको 19 रहेको छ भने दगराको 13 रहेको छ है गाई चाहिँ। ओहो ओहो,
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 8 बक्सनबाट,
बोक्सनबाट राम्रो स्पाइक। ल ल है, दगराले पनि दिएकै छ। ओहो, राम्रो प्रयास।
राम्रो डिफेन्डर जर्सी नम्बर 8 बक्सन।
ओहो, राइट नपुगे गाई चाहिँ।
अहिले पनि गोल यहाँ राइट हुन पुगेको छ, फाइदा हिमचुली युवा क्लब।
सोलुङको छ कि नै रे, सोलुङको आएन है गाई चाहिँ। केटाहरूको चाहिँ एक्जाम भएर आएन है, केटाहरूको एक्जाम भएर आएन। आउने भनेको अब चित्रहरूको एक्जाम भएछ।
राम्रो नम्बर ल्याउन सफल भएको छ हिमचुली युवा क्लब 17-20।
ओहो, पावर पावर।
फेरि पनि नम्बर ल्याउन सफल जर्सी नम्बर 5 हिमचुली युवा क्लब दगरा
ओहो, दगरा तातिएको छ, 18-20 रहेको छ है।
18-20।
दगराले निकै जोसिएर। ओहो ओहो ओहो, बोक्सनबाट नि राम्रो स्पाइकबाट।
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 6 बक्सनबाट, नम्बर 21-18।
सुजन वंशी मगर है
अहिले पनि बल आउट हुन पुगेको छ, फाइदा बक्सनलाई।
घेरा छ। ओहो, तर मिस्टेक हुन पुग्यो, राम्रो थियो स्पाइक।
राम्रो प्रयास थियो तर यहाँ केही मिसप्लेस हुन पुगेको छ। बक्सनका जर्सी नम्बर 6 फाइदा भएको छ हिमचुली युवा क्लब।
सुजन वंशी मगरले के भन्यो मैले बुझेन है, फेरि एकचोटि रिपिट गरेर फेरि लेखिदिनु होला। म भ्याउन्जेलसम्म चाहिँ म यता गेम पनि हेर्नेछु, कमेन्ट पनि म रिप्लाई दिनेछु। ओहो, ओहो ओहो ओहो, अब भोक्सनबाट फेरि आयो है। ओहो, तर नेटाज हुन पुगे, जसको फाइदा दगरालाई, दगराको 20 रहेको छ भने बोक्सनको 23 रहेको छ गाइस। ओहो ओहो, राम्रो स्पाइक बोक्सनबाट है।
बक्सन सेट पोइन्टमा छ भने हिमचोली युवा क्लब 20।
अब सेट पोइन्ट कोही टिमको गेम कतिखेर परेको छ अरे, सायद यो पछाडि होला सायद है। ओहो ल, बोक्साङले पहिलो सेट
राम्रो स्पाइक जर्सी नम्बर 2। पहिलो सेट पनि यहाँ बक्सन युवा क्लबले हात पार्न सफल भएको छ।
परेको छ भने अब अर्को सेट चाहिँ कसले पर्नेछ त्यो हामी हेर्ने नै छौँ।
अबको यसपछिको गेम पनि
राम्रो छ।
मन्द्रे युवा क्लब र रिसिङ युवा क्लब दुवै टिमका खेलाडी साथीहरू एकदमै तयारी अवस्थामा रहिदिनु लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछिको गेम
ओहो,
राम्रो थियो तर यहाँ चेक आउट हुन पुगेको छ, फाइदा बक्सनलाई Number 1 बराबर।
सुन्नुभयो, welcome छ हजुर, welcome sir. दगरा पनि कुनै कमी छैन है गाई चाहिँ, दुवै टिमको उस्तो उस्तै छ, हेर्न निकै रमाइलो।
राम्रो स्पाइक थियो तर यहाँ बल आउट हुन पुगेको छ, फाइदा बक्सनलाई 4-2। अत्यन्तै राम्रो स्पाइक छ जर्सी नम्बर 5 हिमचोली युवा क्लब। नम्बर रहेको छ हिमचोली युवा क्लब 3 छ भने बक्सन युवा क्लब 4, 3-4।
उसले उठाउँछ भनेर हेरेर बसिहाल्छ केटाहरू। ओहो, त्यही सेट हाल्नु टाइसिट, मेरो टाइसिट मैले उसमा स्टोरीमा हालेको छ है गाइज है, स्टोरीमा गएर हेर्नुहोस् है। माथि त्यतिलेमा टिमको त्यतिले टिमको नाम राख्नु हुनेछ। ए माथि ल ल हुन्छ, अहिले म यो लाइभ सुरु हुनुभन्दा पहिला म राखिदिनु है।
फेरि यस्तो हुन्छ कि अब यो लाइभमा घरिघरि नेटले काम गर्दैन, फेरि लाइभ स्टार्ट हुनलाई, त्यसले गर्दाखेरि म फेरि राख्दाखेरि अलि अब सोम आलेजी अब केही समय पछाडि फेरि हुनेछ है। यो पछाडि अब रिसिङ भर्सेस रिसिङको र कहाँको छ, अनि त्यहाँदेखि फेरि यो पछाडि बल्ल साइड कोइदिमको आउँछ होला है। टाइटल नाम टिमको ल ल हुन्छ। हो ओहो
ए भैया
ओहो राम्रो खेल्छ यो भाइ। अनि त्यो अगाडि जाने त्यो 5 नम्बर भाइ। खै खै चानस ल। ओहो
अत्यन्तै राम्रो प्रयास थियो पुष्पराज,
उहाँ 7 नम्बर लिब्रो हुनुहुन्छ, उहाँको एकदम जोस भने एकदम दामी छ। ओहो मान्छेको टाउको जोगाउन गाह्रो भयो है।
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 5 हिमचुली युवा क्लबद्वारा।
हनाहान भयो है। डगरा टिम हो र डगराको टिम हो नि। यतापट्टिको यो सेतो लाउने डगरा हो भने उतापट्टिको भोक्सनको रहेको छ है। म जस्तो मोटाको रहेछ कि अरे। त्यस्तो मोटो मोटो भन्नु भाइहरूले राम्रो ल्याएको होस्। कता पुग्यो साथीहरू सबै घट्यो त अहिले त 21 जना मात्रै भयो। ओहो बल काट्न असफल, जसको फाइदा बोक्सनलाई बोक्सनको 13 रहेको छ भने डगरा 10 रहेको छ। 7 नम्बर त पुरानो खेलाडी रहेछ। पुरानो खेलाडी भुपु खेलाडी हो। भए त भने भुपु भयो भने एकदम जोसिलो छ। लुङ्गलिङको कति बेला हो अरे। ओहो ब्लक भने एकदम दामी रहेको छ। प्रयास राम्रो थियो स्पाइकरको, तर ब्लक हुन पुगे। अब अब ओहो ओहो प्रयास राम्रो थियो तर आउट हुन पुगे बल, जसको फाइदा डगरालाई। डगराको 14 रहेको छ भने बोक्सनको 17 रहेको छ। अब फेरि आउट हुन पुगे 17-18 बोक्सनको रहेको छ भने डगराको 14 रहेको छ। ओहो मोटो भए पनि राम्रो हान्ने रहेछ, एकदम राम्रो छ डगरा भाइहरू, एकदम मोटो भयो भने राम्रो छ केटाहरू। हाइट नभए तापनि उनीहरूको फुर्तिलो, उनीहरूको जाम राम्रो छ। ओहो, राम्रो स्पाइक, ब्लाक निकै कोसिसमा थियो तर ब्लाक हुन पुगेन। चेकआउट रहेको छ। ओहो, लेफ्टीको पनि एकदम राम्रो थियो तर आउट हुन पुगे र फाइदा बोक्सनलाई। बोक्सनको 21 रहेको छ भने डगराको 15 रहेको छ। 5 नम्बरको फरक रहेको छ नम्बर। ओहो, के हो लास्ट लास्टमा सबैजनाले आउट हान्ने है गाइज। ल 22 भयो है, 22 बोक्सनको 22 रहेको छ भने 15 डगरा रहेको छ। केटाहरू निकै इन्जोय गरेर खेलिरहेको छ। अँ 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 खतरा सर्ट, पुरानो खेलाडी हो उमा थापा दरै welcome छ उमालाई पनि। ओहो, आउट हुन पुगे। ओहो, डिफेन्स एकदम राम्रो छ है गाइज। ओहो, पावर निकै राम्रो थियो। भाइले राम्रो खेल देखाउँदै हुनुहुन्थ्यो तर आउट हुन पुगे। ल है, ओहो, अब दुवै सेट सिधै बोक्सनले हात पारेको छ है गाइज। डगरा भइरहेको छ। अब बोक्सन अगाडि बढेको देखिन्छ हामी। अब यो पछाडि अब रेसिङ भर्सेस